हामी हिब्रू 12 अध्यायको 2 पदलाई पढ्नेछौँ। बाइबल छ भने हेर्न सक्नुहुन्छ र छैन भने सुन्न सक्नुहुन्छ। हिब्रू 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। त्यसपछि हामी अर्को खण्डलाई पनि पढ्नेछौँ। मत्ती 14 अध्यायको 27 पदलाई पढ्छौँ भने यसरी लेखिएको छ, सरी 29 पदलाई, 29 र 30 पद। अनि उहाँले भन्नुभयो, जाओ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे, तर तेज बतास देखेर तिनी डराए र डुब्नै लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। त्यसपछि हामी पहिलो सामुएल 17 अध्यायको 47 पदमा पढ्छौँ भने यसरी लेखिएको छ, अनि यस सारा समुदायले जानोस् कि परमप्रभुले तरबार र भालाद्वारा बचाउनुहुन्न, किनकि यो लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरूलाई हाम्रो हातमा दिनुहुने छ। त्यसपछि अन्तिम पदलाई पढ्नेछौँ। अय्यूब 1 अध्यायको 21 पदमा यसरी लेखिएको छ, अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि विशेष गरी आज हामी एउटा विषयलाई हेर्नेछौँ। आजको विषय छ कि समस्याको समाधान येशू ख्रीष्ट हुनुहुन्छ। अनि समस्याको समाधान येशू ख्रीष्ट हुनुहुन्छ, यो चाहिँ भाग 1 हो। यसलाई दोस्रो भाग पनि हामी पछि बिस्तारै हेर्नेछौँ। अनि समस्या नभएको कोही चाहिँ हात उठाउन सक्नुहुन्छ? कसैको जीवनमा छ समस्या मसँग छैन भन्ने? याद गर्नुहोस् त, यो संसारमा जन्मेको प्रत्येक व्यक्ति पापमा जन्मिन्छ। अनि पाप भनेको सबैभन्दा प्रमुख समस्या हो र हरेक व्यक्तिमा आज समस्या छ। समस्या नभएको कोही पनि छैन प्रियहरू। धनीदेखि गरिबसम्म, नपढेकोदेखि पढे लेखेको जुनसुकै व्यक्तिलाई तपाईँले देख्न सक्नुहुन्छ। हरेक व्यक्तिको जीवनमा समस्या छ, सानो होस् चाहे ठुलो होस्, विभिन्न परिस्थितिमा समस्या भएको हामी पाउन सक्छौँ। जब हामी मत्ती 14 अध्यायको भर्खरै पढिएको घटनालाई हेर्छौँ भने त्यहाँनिर एउटा अत्यन्तै सुन्दर घटना छ। अनि येशू ख्रीष्टका चेलाहरू चाहिँ समुद्रमा माछा मार्न गइरहेका छन्। डुङ्गामा रातभरि उनीहरू माछा मार्दैछन्। अनि रातिको लगभग 3 देखि 4 बजेको समयमा येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै हुनुहुन्छ। अनि चेलाहरू भूत हो कि भनेर डराउँछन्। वास्तवमा भूत हुँदैन, तर दुष्ट आत्माहरू हुन्छन्, तर हामीले भूत भनेर झुक्किनु हुँदैन। अनि त्यहाँ भूत भनेर लेखिएको छ। अनि चेलाहरू भूत आयो भनेर डराउँछन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, साहस गर, म नै हुँ, नडराओ। अनि पत्रुसले भन्छन्, यदि प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, आओ। अनि पत्रुस डुङ्गाबाट, नावबाट ओर्लिएर पानीमाथि हिँड्दै जान्छन्। जब पत्रुसले आफ्नो फोकस, आफ्नो आँखा चाहिँ येशू ख्रीष्टमा नजर लगाउँदछन् भने उनी मजाले पानीमाथि हिँड्दै हिँड्दै जान्छन्। तपाईँ सोच्नुहोस् त, तपाईँ हिँड्न सक्नुहुन्छ पानीमाथि? हामी सक्दैनौँ, डुब्छौँ। अनि त्यसपछि जब उनले नजर येशू ख्रीष्टबाट हटाएर वरिपरि आँधी हुरी चलिरहेको थियो, सोच्नुहोस् त, वरिपरि आँधी हुरी चलिरहेको थियो, तेज बतास आइरहेको थियो। अनि जब उनले आफ्नो बतासमा नजर लगाउँदछन्, उनी तुरुन्तै डुब्न थाले प्रियहरू, उनी तुरुन्तै डुबिहाले। अनि उनले भन्छन्, प्रभु मलाई बचाउनुहोस्। सोच्नुहोस् त, उनले त्यो परिस्थितिलाई हेरे। जबसम्म उनी येशू ख्रीष्टलाई हेर्दै थिए, येशू ख्रीष्टलाई हेर्दै थिए, उनी हिँडिरहेका थिए पानीमाथि। जब उनले त्यो समस्यालाई देखे, त्यो परिस्थितिलाई हेरे, त्यहाँको वातावरणलाई हेरे, त्यसपछि उनी तुरुन्तै डुब्न थाले प्रियहरू। समस्यामा परेको हामी पाउन सक्छौँ। अनि हाम्रो जीवनमा पनि यस्ता धेरै तेज बतासहरू आउँछन् प्रियहरू। यस्तो हाम्रो जीवनमा पनि यस्ता धेरै आँधीहुरीहरू आउँछन् हाम्रो जीवनमा, जसले हाम्रो विश्वासलाई हल्लाइदिन चाहन्छ। हामी परमेश्वरसँग हिँडिरहेकोबाट, परमेश्वरको सङ्गतिबाट, परमेश्वरको वचनबाट हामीलाई टाढा लिनको निम्ति यस्तै समस्याहरू हाम्रो जीवनमा आइदिन्छ प्रियहरू। सायद हामीसँग आर्थिक कुराको घटीकमीको अभावहरू आउन सक्छ, समस्याहरू आइदिन सक्छ। सायद हाम्रो स्वास्थ्यमा हामी दुःख पीडा रोग बिरामले सतावट आइदिन सक्छ। सायद हामी गाउँ समाजबाट सतावटमा आइदिन सक्छौँ। हामीले विभिन्न प्रकारका सतावटहरू, समस्याहरू हाम्रो जीवनमा आउँछन्, जसले हामीलाई पनि डुबाउन चाहन्छ। परमेश्वरदेखि संसारले डुबाउन चाहन्छ प्रियहरू, परमेश्वरबाट अलग राखेर, जसरी पत्रुसलाई डुबायो। तर याद गर्नुहोस् त, हाम्रो डुबिरहेको जीवनमा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ भने हामीलाई माथि उठाइदिनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीलाई बचाउन चाहनुहुन्छ, हामीलाई त्यो समस्याको समाधान हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले प्रियहरू, हामीले सुरुमै पढेका थियौँ नि, हाम्रो विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै। अनि विश्वासी जीवन भनेको जहिले पनि येशूलाई हेर्ने जीवन हो, अरूलाई हेर्ने होइन। यदि अरूलाई हेर्छौँ भने हामी पत्रुस जस्तै पानीमा डुबिहाल्छौँ प्रियहरू। पत्रुस डुबे जब येशू ख्रीष्टबाट नजर हटाउँछन्, अरूलाई हेर्न थाल्छन्, समस्यालाई हेर्न थाल्छन्, दुःख पीडालाई हेर्न थाल्छन्, घटी कमी अभावहरूलाई हेर्न थाल्छन्, हामी पनि डुब्छौँ प्रियहरू। जब हामी येशू ख्रीष्टबाट, सङ्गतिबाट, वचनबाट बाहिर हेर्न थाल्छौँ भने, बाहिर नजर लगाउँछौँ भने हामी पनि डुब्छौँ प्रियहरू। तर फिक्री नगर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसपछि हामीले अयुबको जीवनबाट हेरेका थियौँ। अयुब भन्ने एउटा पुरानो करारमा अत्यन्तै महान व्यक्ति भएको हामी थाहा पाउन सक्छौँ। अयुबलाई तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग अब्राहमसँगै जिउने व्यक्ति थिए। धेरै लामो समय, लगभग 3000 वर्षदेखि 4000 वर्षको बिचमा जिउने व्यक्ति थिए। अयुब पनि तपाईँ र म जस्तै दुःख सुख भोग्ने मानिस हुन् प्रियहरू हो। अनि अयुबको जीवनमा त्यो समयमा अत्यन्तै धनी व्यक्ति थिए। त्यो समयको एक हिसाबले करोडपति व्यक्ति, उनीसँग नभएको केही पनि थिएन, सबै कुरा, राम्रो परिवार थियो, राम्रो स्वास्थ्य थियो, अनि उनीसँग धन सम्पत्ति प्रशस्तै थियो धेरै मात्रामा। तर याद गर्नुहोस्, उनी परमेश्वरसँगै हिँड्ने व्यक्ति थिए अयुब चाहिँ। तर एक दिन अयुबको जीवनमा यस्तो घटना आउँछ प्रियहरू, जब उनले कहिले पनि सोचेका थिएनन् कि यो घटना आउँछ भनेर। अनि अयुबको एकै दिनमा एक घन्टाभित्र मात्र, एक घन्टा मात्र सोच्नुहोस्, एक दिन पनि होइन, एक घन्टाभित्र उनको जति पनि धन सम्पत्ति थियो, जीवनभरि कमाएको धन सम्पत्ति एकै सेकेन्डमा नष्ट हुन्छ प्रियहरू, एकैछिनमा। कस्तो भयो होला सोच्नुहोस् त। तपाईँले जीवनभरि विदेश गएर कमाउनु भयो, मेहनत गर्नुभयो, घर बनाउनु भयो, थुप्रो करोड पैसा कमाउनु भयो, अनि जब एकैछिन जान्छ भने कस्तो हुन्छ होला सोच्नुहोस् त। त्यसपछि त्यति मात्र होइन, उनले आफ्नो सन्तानहरूलाई गुमाउन पुगे प्रियहरू। एउटा सन्तान होइन, 10 जना, 7 जना छोरी, 3 जना छोरालाई त्यही एक दुई घन्टाभित्रै गुमाउन पुगे प्रियहरू। अनि जीवनभरिको सम्पत्तिलाई गुमाए। त्यति मात्र होइन, उनले आफ्नो स्वास्थ्यलाई गुमाउन पुग्यो। उनी अब अस्वस्थ भए, पुरा शरीरमा अत्यन्तै बिरामीले सताउन थाल्यो उनलाई प्रियहरू। उनको स्वास्थ्यमा अस्वस्थता आयो। त्यसपछि उनका साथीहरूले दोष लगाउन थाले प्रियहरू। याद गर्नुहोस् त। अनि हामीले भर्खरै पढ्यौँ नि अयुब 1:21 पद। तर उनले के भन्छन् थाहा छ? अनि उनको श्रीमतीले पनि रिसाउँदछन्, तिमी सङ्गति सङ्गति भन्छौ, तिमी परमेश्वर परमेश्वर मात्र भन्छौ, तिमी बाइबल बाइबलको कुरा मात्र गर्छौ, तिमी परमेश्वरको कुरा मात्र गर्छौ, खालि आत्मिक कुराहरू मात्र गर्छौ, यहाँ सबै परिवार सकिसक्यो, धन सम्पत्ति सकिसक्यो, तिमी चाहिँ के हेरेर बसेको, अब तिम्रो परमेश्वरलाई सराप अनि गएर मर भनेर उनको श्रीमतीले रिसाउँदैछन्। तर अयुबले के भन्छन्? हामीले अघि भर्खरै पढ्यौँ, मेरी आमाको कोखबाट, गर्भबाट म नाङ्गै आएको थिएँ, नाङ्गै निस्केर आएको थिएँ, म केही पनि धन सम्पत्ति ल्याएर आएको होइन, म नाङ्गै फर्केर जानेछु। अनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद भएको। याद गर्नुहोस् त, उनले पाप गर्दैनन्, उनी गनगन गर्दैनन्। तर तपाईँ र म भएको भए के गर्थ्यो होला? यदि तपाईँ र हाम्रो जीवनमा यस्तै परिस्थिति र यस्तै समस्या आयो भने हामी चाहिँ कस्तो प्रतिक्रिया दिन्छौँ प्रियहरू? अनि त्यसले देखाउँदछ कि हामी कति परमेश्वरसँग नजिक हिँडिरहेका छौँ, हामी कति आत्मिकी छौँ, कति आत्मिक रूपमा हुर्किरहेका छौँ, बढिरहेका छौँ, त्यसले देखाइदिन्छ प्रियहरू। त्यसकारण हामी परमेश्वरसँग हिँडौँ। अयुब चाहिँ त्यस्तो परिस्थितिमा पनि परमेश्वरसँग हिँडिराखे। उनले आफ्नो नजर स्वर्गमा लगाइराखे, उनले आफ्नो नजर येशू ख्रीष्टमा लगाइराखे। याद गर्नुहोस् त, उनको सम्बन्ध चाहिँ हो, अयुब यस संसारमा जिइरहेका छन्, तर अयुबको सम्बन्ध चाहिँ स्वर्गसँग जोडिएको छ, अयुबको सम्बन्ध चाहिँ परमेश्वरसँग जोडिएको छ, अयुबको सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग जोडिएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि तपाईँ र हामी पनि सेम त्यस्तै हो प्रियहरू। हामी पनि आज यस संसारमा छौँ अनि हाम्रो सम्बन्ध चाहिँ स्वर्गसँग जोडिएको छ, हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिएको छ, हाम्रो सङ्गति चाहिँ येशू ख्रीष्टसँग छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले प्रियहरू, हामीले त्यो समस्यालाई हेर्ने होइन, जस्तो सुकै समस्या भन्दा पनि महान परमेश्वर हुनुहुन्छ, समस्याभन्दा महान परमेश्वर हुनुहुन्छ। त्यसकारण समस्या जब आउँछ भने हामी समस्याबाट भाग्नु हुँदैन प्रियहरू, कहिले पनि समस्याको सामना गर्ने हो। तपाईँ समस्याबाट भाग्नुहुन्छ भने तपाईँले समस्याले कहिले पनि छोड्ने छैन। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, तपाईँले समस्यामाथि समस्या, समस्यामाथि समस्या आइरहनेछ। जब तपाईँ सङ्गतिबाट टाढा जानुहुन्छ, संसारमा राम्रो देख्नु होला केही समय, तपाईँलाई धन यसको 10 गुणा समस्याले तपाईँलाई सताउनेछ। सम्झिराख्नुहोस्, याद गर्नुहोस्, लेखेर राख्नुहोस्, विश्वास गर्नुहुन्न भने। जति तपाईँ परमेश्वरबाट टाढा जानुहुन्छ तपाईँलाई त्यति नै समस्याले घेर्नेछ, तपाईँले कहिले पनि नबिर्सनुहोस्। तर जति तपाईँ परमेश्वरसँग हिँड्दै जानुहुन्छ, हिँड्दै जानुहुन्छ, तपाईँको समस्याको पोकोहरू यत्रो छ, 100वटा छ। अनि परमेश्वरसँग हिँड्दै जानुहोस्, हिँडिरहनुहोस्, जस्तो त्यो अवस्थामा पनि बिस्तारै घट्दै घट्दै 99मा आउनेछ, 98मा आउनेछ, त्यसपछि 0मा हुँदै 1मा, त्यो समस्या आफै हटेर जानेछ। तपाईँ अटोमेटिक आफै हट्नेछ, तपाईँले हटाउनु पर्दैन। त्यो हटाउने परमेश्वर हुनुहुन्छ प्रियहरू, तपाईँले हटाउनु पर्दैन। परमेश्वरले तपाईँहरूको निम्ति लड्नुहुनेछ। अघि हामीले पढेका थियौँ नि पहिलो सामुएल 17 अध्यायको 47 पदमा। त्यस कारणले प्रियहरू, आज धेरै विश्वासीहरू दुःख कष्ट आएको चाहँदैनन्, समस्याबाट भाग्न चाहन्छन्। अनि बाइबलले भन्दछ कि यो संसार हाम्रो होइन, यो संसार हाम्रो हुँदो त हामीलाई माया गर्ने थियो। त्यसकारण हामीलाई यो संसारमा दुःख कष्ट सतावट वास्तविक छ र आउँछ पनि, हामी भाग्नु हुँदैन, सामना गर्नुपर्छ। कारण त्यो दुःख कष्ट समस्यामाथि विजय दिने, सामर्थ्य दिने चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ अनि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। र त्यसपछि अन्त्यमा चाहिँ हामीले दाउदको जीवनबाट हेरेका थियौँ। जब पहिलो सामुएल 17 अध्यायमा जानुहुन्छ भने दाउद र गोल्यातको विषयमा पाउन सक्छौँ। दाउद भनेको इजरायलको अत्यन्तै महान राजा, याद गर्नुहोस् त, यो समयमा चाहिँ उनी राजा भएका छैनन्, पछि हुन्छन् राजा। अनि यो समयमा चाहिँ उनी इजरायलमा छन्। इजरायलको राजा यतिखेर साउल भन्ने व्यक्ति छ। साउलले इजरायलमा शासन गरिरहेको छ। अनि त्यहाँ पलेस्ती भन्नेतिर एउटा गोल्यात भन्ने व्यक्ति छ, त्यहाँ लडाइँ हुँदैछ उनीहरूको। अनि गोल्यात दिनको गोल्यात कम्तीमा पनि 9देखि 12 फिट अग्लो थियो, हेर्दाखेरि पनि डरलाग्दो, अत्यन्तै ठुलो। अनि सधैँ आएर प्रियहरू त्यो गोल्यात चाहिँ इजरायलीहरूलाई चुनौती दिइरहन्थ्यो कि हे तिमीहरूले हामीलाई जित्यो भने तिमीहरूको हामी सेवा गर्नेछौँ, तिमीहरूको दास हुनेछौँ, तर हामीले जित्यो भने तिमीहरू मेरो कमारा हुनेछौ अनि मेरो सेवा गर्नेछौ, हाम्रो सेवा गर्नुपर्छ भनेर दिनको दिन आएर चुनौती दिइरहन्थ्यो। अनि इजरायलको राजा साउल पनि डराएका छन्, कोही पनि खडा हुन सक्दैन उनीहरूको अगाडि, अत्यन्तै डराएका छन्। सोच्नुहोस् त। अनि एउटा सानो भेडा बाख्रा गोठालो दाउद आउँछन् एक दिन। अनि दाउद आएर भन्छन्, अनि के भन्छन् थाहा छ? हो तिमी त हतियारहरू, खुकुरीहरू, भाला बार्सा लिएर आएका छौ, तर म त परमप्रभुको नाममा आएको छु। याद गर्नुहोस् त, परमेश्वरको नाममा आएको छु। अनि उनीहरूले भाला लिएर, रकेट फायर गन लिएर जाँदैनन्, उनी परमेश्वरको नाममा जान्छन् प्रियहरू। अनि उनले, हामीले अघि पढ्यौँ नि भर्खरै, याद गर्नुहोस् त, उनले के भन्दैछन्? अनि यो लडाइँ परमप्रभुको, परमप्रभु नै तिमीहरूको पक्षमा लडिदिनु हुनेछ, तिमीहरू केवल स्थिर रह, तिमीहरू केवल चुपचाप बस, परमेश्वरमा स्थिर रहन सिक, परमेश्वरमा भर पर्न सिक, आफ्नै समझशक्तिमा भर नपर। अनि कहिलेकाहीँ हामी यसो गर्दा ठिक हुन्छ कि त्यसो गर्दा ठिक हुन्छ कि भनेर आफ्नै सोच विचारमा हिँड्दछौँ। अनि परमेश्वरले भन्नुहुन्छ उहाँमा भर परेको परमेश्वर चाहनुहुन्छ। त्यसकारण प्रियहरू कहिले पनि नडराउनुहोस्। हाम्रो जीवनमा यस्ता धेरै तेज बतासहरू आउन सक्छन्, हाम्रो जीवनमा अयुबको जस्तै समस्याहरू आउन सक्छ, हाम्रो जीवनमा यस्ता धेरै गोल्यातहरू आउन सक्छन्, असम्भव लाग्ने कुराहरू। तर याद गर्नुहोस् त, याद गर्नुहोस् त, कति गोल्यातहरू आउन सक्छन्, तर वास्तवमा चाहिँ हाम्रो त्यो तेज बतासलाई, आँधीहुरीलाई शान्त पार्ने परमेश्वर, महान परमेश्वर हामीसँग हुनुहुन्छ। अनि अयुबले जस्तै हामी चाहिँ अन्त्यसम्म परमेश्वरसँग हिँडिराखौँ। अनि जस्तो सुकै परिस्थिति भए तापनि हामी परमेश्वरसँग हिँड्न कहिले पनि नछाडौँ, किनकि हाम्रो जीवनमा समस्या छ, समस्या वास्तविक आउनेछ, समस्या आउनेछ, तर त्यसको समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि सबैभन्दा ठुलो समस्या भनेको पाप हो प्रियहरू हो। अनि पापको कारणले आज घर घरमा झगडा छ, परिवारमा अशान्ति छ, विवाहमा सन्तुष्टि छैन, आनन्द छैन, एकता छैन दाजुभाइहरूमा, गाउँ समाजमा। अनि कसरी हिँडिराखेका छन् मानिसहरू हेर्नुहोस् त प्रियहरू। अनि यो चाहिँ मुख्य समस्याको जरा भनेको नै पाप हो। अनि यही पापबाट छुटकारा दिन येशू ख्रीष्ट परमेश्वर मानिस भएर आउनुभएको थियो। उहाँ हाम्रो निम्ति क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। त्यस कारणले उहाँको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ, उहाँको प्रेम हाम्रो निम्ति पर्याप्त छ। जब यो कुरालाई हामी बुझ्छौँ भने हामी चाहिँ परमेश्वरसँग हिँड्छौँ र यो चाहिँ अत्यन्तै सुन्दर।